सरकारको पार्टनर नै थर्मल गर्न जुन सिडी प्लेटको गाडीबाट थर्मल गरेर जुन गरेको थियो, त्यो अहिले सरकारको पार्टनर। थर्मल गर्न जुन बेला कोभिडको बेलामा के भएको थियो, त्यसको कालाबजारी गरेको। अहिले दुईटै पक्षको कुरा सुन्दाखेरि म जनताको पक्ष मात्रै कुरा गर्छु, म दुईटै पक्षको नसुने कि किन उहाँ सङ्गठित भएर आउनुभएको। एउटा कुरा फ्री कमिसन मानिन्छ, तर त्यहाँ एसोसिएसन बनाएर हो। कमिसन कहाँ हुन्छ? जसले बढी उत्पादन गर्छ, जसले बढी कमिसन गर्छ, जसले लागत कम हुन्छ त्यसको मार्केटमा हुन्छ। र उहाँले के गर्नुभएको छ, कार्टेलिङ गर्नुभएको छ कि हामी सिमेन्ट उत्पादक सङ्घ एक हौँ र हामी यति मात्र उत्पादन गरौँ कि बजारमा स्कार्सिटी रहोस् र हामीले मन मानेको जनता मार्न जान्छ कहाँ? उता बोर्डरमा सस्तो छ कि सस्तो सिमेन्ट इन्डियाबाट लान नपाउने, किनकि र यता सरकार पनि मजा के छ भने मन्त्री क्वार्टर बनाउनलाई, भ्रष्टाचार गर्नलाई पैसा चाहिन्छ, जति प्राइस बढ्यो त्यति भ्याट बढी आउँदैछ। यदि 400 को भ्याट सिमेन्ट प्राइस भयो भने त भ्याट त त्यसको 52 रुपियाँ मात्र आउने भयो नि, तर 600मा बेच्यो भने त त्यसको त 1378 रुपियाँ आउने भयो नि। त्यस्तो सरकार आफै कालाबजारीको एउटा प्रतिनिधि पात्र हो। किनकि एउटा कुरा के भने सरकारलाई राजस्व चाहिएको छ, राजस्व चाहियो केमा? जनता मारेर। किनकि उहाँहरूले निर्माण व्यवसायीको अध्यक्षमा एकदम पुरानो सम्बन्ध, उहाँले 50% भन्नुहुन्छ, 25% मात्रै व्यवसायीले सिमेन्ट युज गर्छ, 75% नेपाली जनताले युज गर्छ। घर बनाउनुको नाउँमा, यो सेप्टिक ट्याङ्क बनाउनुको नाउँमा या अन्य केही काम, या जनता मार्नुपर्छ कि जनता मारेर हामी अरबपति हुने हौँ, जनतालाई त कसैले छैन। तेस्रो कुरा के भने मैले यो सिमेन्ट यदि त्यो बेला उत्पादन भने अहिले लोड सेडिङ भएछ, यदि उहाँको भनाइ 12 घन्टा लोड सेडिङ छ, हामी फेरि एकचोटि विद्युत प्राधिकरणको एमडीलाई बोलाएर कुरा गर्नै पर्छ, 12 घन्टा छ कि छैन, उहाँहरूले लेखित दिनुपर्छ कि 12 घन्टा हाम्रो उद्योगमा लोड सेडिङ छ, कुटाउँछ, त्यो लिनुपर्छ हामी आजै। र नेक्स्ट बैठकमा हामी विद्युत प्राधिकरण र ऊर्जा मन्त्रालयलाई बोलाएर सोध्नुपर्छ कि 12 घन्टा लोड सेडिङ छ भने इन्डियामा चाहिँ बङ्गलादेशमा किन विद्युत बेच्ने, पहिला हामीले आफ्नो माग लाउनुपर्छ। त्यस कारणले यो लोड सेडिङको नाउँमा र उहाँको कस्ट इफेक्टको एउटा कमिटी बन्छ। यदि यसको साथै मिलाएन भने उहाँ भन्नुहुन्छ कि मेरो घाटा 1 किलो सिमेन्टको यति बढ्दाखेरि मानौँ 5-10 रुपियाँ बढ्यो, 20 रुपियाँ बढ्यो, एकैचोटि 100 रुपियाँ 200 रुपियाँ बोराको बढ्दैन लागत। उहाँ हचुवाको भरमा सिधै हुन्छ, किनकि यहाँ प्राइस एसेसमेन्ट सिस्टमै छैन। कसले त्यसले रेगुलेट गर्ने? प्राइस त हामी रेगुलेट गर्नु पऱ्यो नि, किन राज्य के को लागि? यदि सबैले जे मन लाग्छ भने त्यही गऱ्यो भने त राज्यको त आवश्यकतै छैन नि। किन चुनाव हुने, किन सांसद हुने, किन प्रधानमन्त्री, किन प्रधानमन्त्रीलाई गाडी दिने, किन प्रधानमन्त्रीको अफिस बनाउने? यदि राज्य आफ्नो आफ्नो मन लागि गऱ्यो भने उहाँले निर्माण व्यवसायले मन लाग्यो म यही अनुसारको टेन्डर हाल्छु, अर्को सिमेन्टवालाले भन्छ कि म उत्पादन गर्छु, मेरो काम हो 800मा बेचौँ चाहे 1200मा बेचौँ, राज्यलाई ओपन बोर्डर छ, खुला गर्छ, कुनै फरक चाहिँदैन। यदि हामी जनतालाई जनता राज्यको लक्ष्य नै के हुन्छ, राज्यको स्थापना नै पोलिटिकल साइन्सको त्यो अनुसार जनताको लागि हो, जनता सेन्टरमा हुन्छ। यहाँ के छ, व्यवसाय सेन्टरमा छ, सरकार सेन्टरमा छ, त्यस कारण जनता जहिले पनि छ। दोस्रो कुरा, मैले एउटा निर्माण व्यवसायको अध्यक्षको ध्यान आकर्षण गराएको थिएँ। अध्यक्षजी रविजी, तपाईँलाई म ध्यान आकर्षण गराउन चाहन्छु। मेडिकल डाक्टरले भोला रिजालको अथवा मानौँ न हामी ठुलो कुनै डाक्टर भगवान कोइरालाको बोर्ड राखेर मेरो गाउँको हरियाली इलाज गर्न पाउँछ कि पाउँदैन? यसको जवाब उहाँले दिनुपर्छ। किनकि उहाँको साथी के गर्छ कि ठुला ठुला एक क्याटेगोरीको निर्माण व्यवसायको फर्म लिएर जोसँग ट्र्याक्टर पनि हुँदैन, एक्सकेभेटर पनि हुँदैन, उसले टेन्डर हाल्छ। यो पनि त हुनुपर्छ नि कि हामी आफू पनि अलिकति एउटा 7 वर्ष 8 वर्ष एउटा टेन्डरको म नै पीडित छु कि 8 वर्ष पहिला टेन्डर भएको छ, अहिलेसम्म प्राइस एस्केलेसन किन हुने, टाइममा किन नबन्ने, प्राइस एस्केलेसन किन, जति 2 वर्षको टाइम छ म्याद थप किन हुने, म्याद थप हटाउनु कन्ट्र्याक्ट सिस्टमबाट। हामी प्रधानमन्त्री भने सबभन्दा पहिला म्याद थप हटाउने, जतिमा आलोचना गर्ने र म्याद थप्ने, कर्मचारीलाई त्यो खाममा पैसा हाल्दै म्याद थप्दै जाने र प्राइस एस्केलेसन गर्दै जाने, जसको कारण 14 अरबको पोखरा एयरपोर्ट यही समिति भएछ 21 अरबमा बन्यो, 7 अरबको एस्केलेसन हुन्छ। त्यो त भ्रष्टाचार हो नि, त्यो त नेता र ठेकदार र कर्मचारी मिलेर खाएको नि। यो जुन लुट कम्पनी जुन बनाएको छ नेपालमा, यसलाई लुट तन्त्र भनौँ, नेपालको ब्राकेटमा लेखौँ लुट कम्पनीको देश। लुट कम्पनीमा के छ, जसले जहाँ फाइदा छ। अहिले प्रधानमन्त्रीलाई 5जना व्यापारी गएर अलिक पैसा दिदियो होला, ल कालाबजारी छुट 20% ल हटाऊ, त्यो सिलिङ हटाऊ, 30% भन्दा बढी केही फाइदा लिनु नै छ। त्यो प्रधानमन्त्रीलाई त कठेरामा।
शासन कायम गर्नलाई, आर्थिक गतिविधि बढाउनलाई गरेको, त्यसबाट आर्थिक गतिविधि हुन्छ, त्यसबाट झन् बिचौलियाकरण बढ्छ, जो सीमित बिचौलियाको हातमा राज्यको पुँजी जान्छ र आम जनता कङ्गाल हुन्छ र आम जनताको पलायन हुन्छ र त्यो पुँजी पनि पलायन हुन्छ, किनकि ठुलो पुँजी नेपालमा राख्न सक्दैन कसैले, किनकि नेपालको अस्तित्व नै खतरामा छ। त्यस कारणले मैले के आग्रह गर्न चाहन्छु कि यसमा समितिबाट नै एउटा कमिटी गठन गरौँ र प्राइस निर्धारण गरौँ। किनकि उद्योग मन्त्रीले प्रधानमन्त्री भन्छ ल यो हाम्रै व्यवसायीहरू छ, हाम्रै पार्टीको अहिले भर्खरमा अर्थनीतिक संस्थाले बनायो कि मैले आफ्नो पार्टीको लगाएर सिग्नेचर ल्याएर सम्झौता गराएँ। त्यो पार्टी पछि जुन सबै सङ्घ संस्था बनाएको छ त्यो नेपालको दुश्मन हो, नेपाली जनताको दुश्मन, त्यसबाट राष्ट्र बन्दैन। चाहे युनियनको कुरा होस्, चाहे व्यवसायीको कुरा होस्, व्यवसायी आफ्नो आफ्नो गर्ने, युनियन बनाएर के काम, आफ्नो सिमेन्ट फ्याक्ट्री छ, आफ्नो सिमेन्ट फ्याक्ट्रीको राम्रो बनाउनु, त्यो 5जना सिमेन्ट फ्याक्ट्रीलाई किन भेट्ने, अब बिहे व्रतमा भेटौँ न। तर सङ्गठित गरेर जुन राज्यलाई मारमा, जनतामा मारमा पार्नुहुन्छ त्यसको म खिलाफमा छु। त्यस कारणले मेरो सभापतिसँग विनम्र अनुरोध छ कि यो सिमेन्टको प्राइस को रेगुलेट गर्न यही समितिबाट एक्सपर्टहरू राखेर, टेक्निकल एक्सपर्ट राखेर निर्धारण गरौँ। मन्त्रालयले गर्दैन, किनकि सरकारमाथि हामीलाई विश्वास छैन। सरकारमाथि होइन, मलाई होइन, म त एउटा जनप्रतिनिधि हो, जनतालाई विश्वास छ। जनतालाई विश्वास नभएको सरकारको जिम्मा दिएर हामी पन्छिन मिल्छ। धन्यवाद।
हामीले सिमेन्ट उत्पादक सङ्घका साथीहरूको भनाइ पनि सुन्यौँ र मान्य मन्त्रीज्यू यहाँ स्वयं उपस्थित हुनुहुन्छ। मङ्सिरको 18 गते मान्य मन्त्रीज्यूको रोबरमा हामीले सिमेन्ट उत्पादक सङ्घका साथीहरूसँग बसेर छलफल गऱ्यौँ र उहाँहरूले आज भनेकै जस्तो गरेर के भन्नुभयो भने हामीले कुनै पनि सिमेन्टको चाहिँ मूल्य वृद्धि गरेका छैनौँ, तपाईँहरूलाई कति लाख बोरा आवश्यक पर्छ, काठमाडौँमा 700 रुपियाँमा ओपिसी, 600 रुपियाँमा पिपिसी उपलब्ध गराउँछु भनेर भन्नुभयो। मान्य मन्त्रीज्यू यहीँ उपस्थित हुनुहुन्छ, वाणिज्य उपभोक्ता संरक्षण विभागको डिजी साहब पनि यहीँ हुनुहुन्छ, सचिवज्यू पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ छु, साथीहरू पनि यहीँ हुनुहुन्छ, सिमेन्ट उत्पादक सङ्घका साथीहरू पनि यहीँ हुनुहुन्छ। यदि उहाँहरूले हामीले भनेको कुरा गलत थियो भने हामीसँग छलफल भइसकेपछि उहाँहरूले 700 रुपियाँमा चाहिँ काठमाडौँ उपलब्ध गराउँछु भनेको उहाँहरूले अहिले भन्नुभयो 145 रुपियाँ भाडा पर्छ, 10 रुपियाँ लोडिङ होला भन्दा 540 रुपियाँमा सिमेन्ट उपलब्ध गराउने प्रतिबद्धता उहाँहरूले जनाउनु भएको थियो। यदि त्यो प्रतिबद्धता गलत थियो भने त्यति बेला किन उहाँहरूले त्यस्तो किसिमको चाहिँ लाउनु भयो? यो दुनियाँ यो अहिले जे जे कुराहरू उहाँहरूले यहाँ पुष्टि गर्न खोजिराख्नु भएको छ त्यति बेला पनि यो सबै कुराहरू त थियो नि। त्यसभन्दा बाहेक थप कुनै मूल्य वृद्धि भएको छैन, सरकारले कुनै ट्याक्स इम्पोज गरेको छैन र हामी आफूलाई सिमेन्ट निर्यातक मुलुक भन्छौँ। भारतीय बजारमा सिमेन्टको मूल्य 500 रुपियाँ छ र हामीले गरेको निर्यातको पनि आँकडा हेर्ने हो भने 500 रुपियाँको हाराहारीमा हामीले भारतमा सिमेन्ट निर्यात गर्दै गर्दाखेरि के भारतीय उपभोक्ताहरूले चाहिँ 500 रुपियाँमा सिमेन्ट प्राप्त गर्ने नेपाली सिमेन्ट, अनि नेपाली उपभोक्ताले चाहिँ आज आएर 816 रुपियाँ तिर्नुपर्ने। म उद्योगको कुरा गरिरहेको छु, मैले काठमाडौँको कुरा गरिरहेको छैन। उद्योगमा चाहिँ 816 रुपियाँसम्म पनि सिमेन्टको मूल्य छ, मसँग यहाँ प्रमाण छ, म बिल काटेको भ्याट बिलको प्रमाण मसँग छ। अनि यति धेरैवटा कुरा गर्दै गर्दाखेरि राज्यले उद्योगको संरक्षण गर्नुपर्छ, यो कुरामा हाम्रो सहमति छ। उद्योगीहरूले आफूले उत्पादन गरेको उत्पादन मूल्यको चाहिँ निश्चित प्रतिशत नाफा लिएर, अहिले त भन्न मिलेन कालोबजारी, हिजोसम्म हामीले भन्थ्यौँ कालोबजारी भनेर, अहिले त सरकारले विधेयक लिएर आएर कालोबजारी गर्ने छुट त दिइसकेको अवस्था छ। अब आज म कालोबजारी त भन्दिनँ, अत्यधिक रूपमा चाहिँ सिमेन्टको मूल्य वृद्धि भयो, उहाँले समायोजन गर्नुभयो, मूल्य वृद्धि गर्नुभयो, तर उत्पादन कटौती गरेर अहिले सिमेन्ट प्राप्त गर्ने अवस्था पनि भएको छ भएन। किनभने हामीले सिजनमा कार्तिक महिनासम्म चाहिँ असारदेखि कार्तिक महिनासम्म यो सरदर सिमेन्टको मूल्य 400 रुपियाँदेखि 500 रुपियाँ उद्योगमा थियो। अहिले एकदमै न्यून भएको उद्योगको मूल्य 630 रुपियाँ होला अहिले उहाँले भन्नुभयो, र अधिकतम 838 रुपियाँको बिल काटेको उद्योगकै मैले बिल काटिरहेको छु। मैले यो कुनै उद्योगभन्दा बाहिरको कुरा गरिरहेको छैन, उद्योगकोमा यत्रो रकम लिएको अवस्था छ। र अब हामीले साँच्चै नै अब 7 वर्ष अगाडि 950 रुपियाँ थियो, म धन्यवाद दिन्थेँ हिजोसम्म होङ्सी जो अन्तर्राष्ट्रिय ब्रान्ड नेपाल आएर सिमेन्टको चाहिँ कार्टेलिङलाई गत वर्षसम्म पनि सिमेन्टको कार्टेलिङलाई रोकेको थियो। यो वर्ष उहाँहरूले हुङ्सीलाई पनि प्रभावित गर्न सफल हुनुभयो र आज हामीले सिमेन्टको मूल्यमा चाहिँ दोब्बर वृद्धि खेपेकै छौँ। यदि त्यो सही छ भने 77 जिल्लामा जिल्ला दर रेट आउँदै गर्दाखेरि काठमाडौँमा डेलिभरी रेट 580 रुपियाँ कायम भएको छ भने आज 1000 रुपियाँ पुग्दै गर्दाखेरि त्यसको पुनर्मूल्याङ्कन किन हुँदैन? यदि यसै गरेर पुनर्मूल्याङ्कन गर्ने हो भने राज्यको विकास निर्माणको लागत कति बढेर जाने? एउटा सामान्य घर बनाउने 80 लाखको घर बनाउनेलाई अहिले 15 लाख रुपियाँ अतिरिक्त खर्च आएको छ एउटा सामान्य उपभोक्तालाई। भन्दाखेरि यसरी अत्यधिक रूपमा सिमेन्टको चाहिँ मूल्य वृद्धि भएको छ। अब कालोबजारी भन्नु मैले पाइनँ, अत्यधिक रूपमा मूल्य वृद्धि भएको छ। लगभग मैले 75% भन्थेँ, अब आज मसँग प्राप्त भएको डाटाले त्योभन्दा पनि माथि पुगेको अवस्था छ। अब हामीले त्यो नै हाम्रो नियति हो भने र राज्यले मङ्सिर 18 गते मान्य मन्त्रीज्यूको रोबरा भएको कुराको विषयमा आज हामी माघको 9 गते पनि छलफलमै छौँ भने यो त प्रोलङ गरेर जति सक्छ अवधि थप गरेर उहाँहरूलाई चाहिँ राज्यबाट संरक्षण भएको छ म भन्दैछु। आज पनि हामी छलफलै गरिरहेछौँ। यो छलफलै गर्ने भने जति दिन उत्पादन चाहिँ उहाँहरूले बढीमा बेच्न सक्छ, बेच्ने समय चाहिँ उहाँहरूलाई उपलब्ध गराएको छ। यस्तो कुराहरू चाहिँ हुनु हुँदैन जस्तो लाग्छ। एउटा नेपाली नागरिकको हिसाबले, एउटा व्यवसायको हिसाबले हामी चाहिँ यो राज्यसँग, सरकारसँग हामी अभिभावकत्व ग्रहण गरिदिनु पर्यो। हामीलाई यस्तो समस्या परेर मान्य मन्त्रीज्यूलाई हामीले उजुरी हाल्यौँ, उहाँले बोलाउनु भयो, उहाँसँगै बसेर छलफल भयो र छलफल 18 गते, मङ्सिर 18 गते भएको छलफल पछि चाहिँ अझ थप सिमेन्टको मूल्य 100 रुपियाँ बढेको छ। त्यसपछि पनि 100 रुपियाँको हाराहारी सिमेन्टको मूल्य बढेको छ। भन्दा यसरी सिमेन्टको मूल्यहरू बढ्दै जाँदाखेरि हामीलाई चाहिँ एकदमै ठुलो समस्या परेको छ। उहाँहरूले भनेको एक दुईवटा कुरा जुन यो लोड सेडिङको कुराहरू छ भने लोड सेडिङलाई पर्ने भार कति हो, त्यो साँच्चै नै लोड सेडिङ भएको छ भने राज्यले किन बिजुली निर्यात गर्छ हाम्रो उद्योगीहरूलाई चाहिँ बढी मूल्यमा चाहिँ लागत मूल्य बढाउने गरेर, यो सबै कुरा त राज्यले ध्यान दिनु पर्यो। र आम रूपमा सामान्यभन्दा सामान्य व्यक्ति पनि यसबाट प्रभावित भएको छ, ठुला ठुला परियोजनाहरू पनि प्रभावित भएको छ। राज्य अहिले भइरहेको योजनाहरूलाई कार्यान्वयन गर्न असक्षम भइरहेको छ। 6.5 अर्बका योजनाहरू हामीसँग सम्झौता गरेको छ, कतैबाट पनि त्यो योजनालाई चाहिँ कार्यान्वयन गर्न सक्ने कोषहरू उपलब्ध हुने हामीले देखेको छैन। त्यसैले गर्दाखेरि उहाँहरूले चाहिँ जति पनि निर्माण उद्योगीहरूलाई सामग्रीहरू प्रदान गर्नुभएको छ, पक्कै पनि उहाँहरूले भन्नु कुरा यसमा चाहिँ सत्यता छ कि उहाँहरूको चाहिँ बाँकी बक्यौता उठाउन निर्माण उद्योगीलाई धेरै नै बाँकी छ। भन्दाखेरि एउटा निर्माण उद्योगीसँग बाँकी बक्यौता उठाउन बाँकी रहेको चाहिँ आम उपभोक्तालाई त्यसको मार पर्ने। हिजो हामीले कम्पिटिसनमा चाहिँ 300-400मा बिक्री गऱ्यौँ भनेर भन्दै गर्दाखेरि आज त्यसको पूर्ति गर्नको लागि पनि हामीले मूल्य समायोजन गरे हौँ भनेर भन्दै हुनुहुन्छ। भन्दा यो कानुन त सही छ कि गलत छ लेखा समितिले ठहर गरोस् र यस्तो किसिमले अमानवीय हिसाबले चाहिँ अहिले जुन मूल्य वृद्धि भएको छ त्यो मूल्य वृद्धिमा चाहिँ सबैको ध्यान आकर्षण होस् र यसलाई हिजोकै दिनबाट कति मूल्य वृद्धि भएको छ त्यसलाई चाहिँ रिफन्ड हुने गरेर चाहिँ निर्णय गरियोस् भन्ने मेरो अनुरोध। मेरो जानकारीमा चाहिँ भएन। त्यो उद्योग मन्त्रीज्यूको सचिवालयबाट मन्त्रालयबाट यस्तो किसिमको चाहिँ पेसागत सङ्गठन गर्ने 24,000 निर्माण व्यवसायको छाता सङ्गठन नेपाल निर्माण व्यवसायीलाई एकातिर राखेर पेसागत सङ्गठन गर्ने एमाले, काङ्ग्रेस, राप्रपाको सङ्गठनलाई चाहिँ बोलाएर छलफल गराएर यो महासङ्घले 27 गते बोलाएको भेलाको म्यान्डेटको विपरीत छ यो। यहाँ हाम्रो 27 गते राष्ट्रिय भेलाको म्यान्डेटको विपरीत छ यो।
अब यसलाई
यो ध्यान आकर्षण भएको भएर मैले यो कुरा चाहिँ जानकारी गराउन जरुरी भएर म क्षमा चाहन्छु, मैले बिचमै इन्टरप्ट गरेँ।
धन्यवाद, धन्यवाद
यसमा चाहिँ नेपाल निर्माण व्यवसायी महासङ्घ इन्भल्भ छैन।
अध्यक्षज्यू, ठिक छ, सूचना प्राप्त भयो।
र निर्माण व्यवसायी सङ्घको तर्फबाट पनि नेपाल सिमेन्ट उत्पादक सङ्घको तर्फबाट पनि आफ्नो मत राख्नुभयो र मन्त्रालयको तर्फबाट पनि दुई हिसाबले राख्नुभएको छ। सत्य के हो त? होइन, हामी कहाँ यहाँ मुद्दा चार लेखा समितिमा मुद्दा पनि आएको छ, होइन, करिब डबल 365 रुपियाँ पिपिसीको यहाँ 670 र ओपिसी 465को 750 पुर्याएको हामीसँग लिखितै चाहिँ उजुरी आएको छ। निर्माण व्यवसाय सङ्घले भनेको सत्य हो अथवा चाहिँ सिमेन्ट उत्पादक सङ्घले भनेको सत्य होला। त्यसो हो भने सिमेन्ट उत्पादक सङ्घले भनेको सत्य हो भनेदेखि त उहाँले त 100-150 बढाएको छ भन्नुभएको छ, यो बिचमा कसले खायो त यो? र हामीलाई के चाहियो भनेदेखि तपाईँहरू छ यो यति रातारात यो स्तरको डबल चाहिँ बढाउन मिल्छ त? अचानक के सङ्कट आइरहेको, क्राइसिस आइला तपाईँहरू फ्याक्ट्रीहरूलाई चाहिँ तत्काल 400को माल 800 पुर्याउनु पर्यो। त्यो कुनै पनि हालतमा तपाईँहरू चाहिँ यो जायज छैन। यो जो महँगाई कालाबजारी त चाहिँ अरूमा नि व्याप्त छ, सिमेन्टमा जो देखिएको छ प्रत्यक्ष आएको छ, उजुरी पनि आएको छ। त्यस कारणले गर्दा कुनै पनि हालतमा यो तपाईँहरूको चाहिँ मूल्य निर्धारणलाई स्वीकार्न सकिन्न। भले सरकारको तर्फबाट व्यवस्थित ढङ्गले यसको नेतृत्व गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, नियमन गर्नुपर्ने, अब माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, के अप्ठ्यारो पर्यो र तपाईँले कालाबजार ऐन चाहिँ ऐन नै संशोधन गर्नु पर्यो होइन? तपाईँले कालाबजार ऐन संशोधन गरेर के गर्नुभयो? 20% बढी मुनाफा लिएर चाहिँ बिक्री वितरण गरियो भने कालाबजारी ऐन अन्तर्गत कारवाही गर्ने जो अथोरिटी छ, अधिकार छ, त्यही अधिकारलाई तपाईँले विस्थापन गर्नुभएको छ। किन गर्नुभयो? यही सिमेन्टको भाउ बढाउन, अरू व्याप्त कालाबजारी चाहिँ महँगाई चाहिँ कायम गर्न, जनतामा मार पैदा गर्न। यो जवाफ मान्य मन्त्रीज्यू यहीँ भएको नाताले मैले तपाईँसँग चाहिँ अब किनभने मन्त्री परिषदका आधिकारिक व्यक्ति यहाँ आइपुग्नु भएको छ, के अप्ठ्यारो पर्यो र चाहिँ अब कालाबजारीलाई वैधानिकता दिनुपर्ने परिस्थिति पैदा भयो। दोस्रो, यसै सँगसँगै तपाईँहरूले अर्को पनि चाहिँ त्यहाँ अध्यादेश मार्फत ऐन संशोधन गर्नुभएको छ कि 3 करोडसम्मका कर छलीका मुद्दा नलाग्ने भने के हो त्यो मैले पनि बुझ्न सकिनँ। 3 करोडसम्मको चाहिँ अब कर छलीमा मुद्दा नलाग्ने यो पनि बुझ्न सकिएको छैन, कहाँनिर चाहिँ अब समस्या पर्यो। अध्यादेश मार्फत यसरी चाहिँ अब बिचौलियाहरूसँग केन्द्रित रहेर चाहिँ तपाईँले ऐन संशोधन गर्नुपर्ने हो, माननीय मन्त्रीले भन्नुहुनेछ। र अर्को कुरा यहाँ निर्माण व्यवसायी सङ्घसँग डी साहबले भन्नु, निर्माण व्यवसायी सङ्घ र सिमेन्ट उत्पादक सङ्घ बिचमा सहमति भयो भन्नुभयो। निर्माण व्यवसायी सङ्घले मात्र सिमेन्टको उपभोग गर्दैन, जनताले पनि गर्छ। जनतालाई पनि केन्द्रमा राख्नुपर्छ। मूलभूत रूपमा अहिलेको दर रेट कायम गर्दाखेरि उत्पादित वस्तुको मूल्य, त्यसपछि बजार मूल्य चाहिँ निर्धारण, मूल्य निर्धारण त गर्नुपर्ने हुन्छ नि, हामीले गर्नुपर्ने, सम्बन्धित उद्योगलाई नै दिने छ। हामीलाई चाहिँ तपाईँले भन्नुभयो होइन, हाम्रो ऐन अन्तर्गतै त्यस्तो छ भन्नुभयो, त्यो कुरा हो भनेदेखि त ऐनमा संशोधन गर्नुपर्ने हुनसक्छ। किनभने कहीँ न कहीँ नियन्त्रण त, अनुगमन र नियन्त्रण त चाहिन्छ नि, स्वेच्छाचारिता बढाउने। यो त कुनै कसैलाई पनि कमसेकम उत्पादित वस्तुको दर रेट त्यसपछि बजार मूल्यसँग सम्बन्धित चाहिँ के चाहिन्छ, 20% नबढाइकन जसरी अहिलेसम्म हामीले चाहिँ बिक्री वितरण गर्ने जो वातावरण बनेको छ, यो अध्यादेश पनि खारेजै गर्नुपर्छ। यो अध्यादेश जन उत्तरदायी छैन होइन, हामीलाई राज्यलाई पनि घाटा लाग्छ। त्यस कारण अध्यादेशको पनि हामीले निर्ममतापूर्वक यो विरोध गर्छौँ र सँगसँगै यो सिमेन्टको डबल जो बढाउनु पर्ने परिस्थिति पैदा भएको छ भनेर तपाईँले अलिक नक्कली कुरा गर्नुभएको छ, यसलाई चाहिँ स्वीकार्न सकिन्न। र जहाँसम्म लोड सेडिङको कुरा छ, लोड सेडिङ हामीलाई थाहा छैन, लोड सेडिङ हुन्छ भनेर हामीले बुझेका छैनौँ, लोड सेडिङ मुक्त भयो भनेर बुझेका छौँ। अझ अरू अतिरिक्त सुविधासँग सम्बन्धित नहुँदा त अतिरिक्त सुविधा दिएको थियो भनेर अहिलेसम्म हाम्रो डेडिकेटेड फिल्टर ट्रङ्क लाइनको विवाद अझै जारी नै छ। त्यो बेलाको कुरा लोड सेडिङ मुक्त भएपछि तपाईँले त्यो सुविधा आवश्यक परेन, लिनु भएको छैन भन्ने छ। यदि लोड सेडिङ हो भने सम्बन्धित मन्त्रालय र सम्बन्धित संस्थासँग बसेर फेरि सार्वजनिक लेखा समितिले यसको चाहिँ उचित छानबिन गरिन्छ र तपाईँहरूलाई चाहिँ विद्युत उत्पादन उपलब्ध गराउने विषयमा सरकारको तर्फबाट प्रतिबद्धता जाहेर गर्नुपर्छ र तपाईँहरूले उत्पादित वस्तु र बजार मूल्यको बिचमा चाहिँ अब दर रेट कायम गर्ने विषयमा चाहिँ सरकारले दिएको निर्देशनलाई चाहिँ पालना गर्नुपर्छ र सरकारलाई सार्वजनिक लेखा समितिले चाहिँ निर्देशन दिनुपर्छ र निर्देशन त्यो एउटा प्राविधिक कमिटी बनाएर नै त्यसपछि अब निर्देशन केमा दिनु, अनुमानको भरमा दिएर त हुँदैन। अहिलेको पछिल्लो परिस्थिति, उत्पादित मूल्य, त्यसपछि बजार मूल्य, त्यो बारेमा पनि कमसेकम छानबिन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने भएको हुनाले छुट्टै एउटा प्राविधिक समिति विज्ञसहितको चाहिँ एउटा समिति बनाउनको निम्ति म अनुरोध गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।
अहिले एकतिर देशभरि विकास निर्माण काम भएको छैन, यहाँ सबैलाई थाहा छ। जब जब उहाँहरूको असार साउन आउँछ अनि जिल्ला प्रशासन कार्यालयले रेट निर्धारण गर्दाखेरि रेटै कम दिनुहुन्छ। त्यो रेट कम दिएको आधारमा तपाईँको मूल्य निर्धारण गर्छ। अब अहिले आएर दसैँपछि तिहारपछि आएपछि उहाँहरूको रेट बढाउनुहुन्छ। अब समस्या त आयो। त्यसैले अहिले उहाँको भनाइ के छ भने एउटा लोड सेडिङको कुरा आयो 12 घन्टा। त्यो लोड सेडिङ हाम्रो कार्यालय होइन, निर्माण व्यवसाय कार्यालय होइन। त्यो यहाँहरूले सरकारसँग चाहिँ सब्सिडी माग्नु पर्यो, लिनु पर्यो। उद्योग मन्त्रालय अन्तर्गत चाहिँ हामी पनि पर्छौँ, यहाँहरू पर्नुहुन्छ, उद्योग सिमेन्ट उद्योग पनि पर्नुहुन्छ। यहाँ सरकारलाई अनुरोध गर्नु पर्यो यसको बारेमा। अब दोस्रो कुरो के अरे हिजो एक वर्ष अगाडि 423 थियो, आज 528 कि 40 भन्नुभएको छ। यो विभिन्न कुराहरू छन्, अलिअलि नबढेको होइन, बढेका छन्। अब ढुवानीको बढेको होला, अरू के बढेको होला, त्यो आफ्नो आफ्नो छ। तर यतिको अहिले 60-70% बढाउनु भनेको चाहिँ त्यो उचित होइन। एउटा कुरो त्यो। दोस्रो कुरो हो, तपाईँहरूले सिमेन्ट बढाएर, सिमेन्टको रेट बढाएर निर्माण व्यवसायहरूले किन्ने के गर्नुहुन्छ? यो किन्ने अवस्था पनि छैन। अब निर्माण व्यवसाय न तपाईँको मूल्यवृद्धि पाउँछ, न म्याद थप हुन्छ, न भुक्तानी पाउँछ। यता पनि हाम्रो पनि समस्या छ नि त। निर्माण व्यवसायले काम गरेर तपाईँहरू सिमेन्ट बिक्री हुन्छ, नभए कहाँबाट हुन्छ? सबै तपाईँ सर्वसाधारणले सानोतिनो घर किन बनाएर भरमा त सिमेन्ट सबै जाँदैन। म आज किन अचानक यहाँ आएको भनेदेखि म प्रधानमन्त्रीले टाइम दिएको छ भने त बालुवाटार गएँ। प्रधानमन्त्रीको स्वास्थ्यको चाहिँ कारणले गर्दा हामीले त्यहाँ चाहिँ नि अलिक पछि भन्नुभयो, त्यस कारणले अब सबै साथीहरूले जाउँ जाउँ भन्नुभयो, म यहाँ आएँ। त्यस कारणले के हो भनेदेखि यहाँ आउँदा सबै साथीहरूले भेट पनि हुन्छ, मानिसहरू भेट पनि हुन्छ भनेर म यहाँ आएको। यहाँहरूको समस्यालाई पनि दुईतिर हाम्रो समस्या पनि उहाँहरूको समस्या पनि बुझौँ भनेर यहाँ आएको। यो समस्या के हो भनेदेखि समस्या परिसकेपछि निर्माण व्यवसायको ठुलो समस्या छन्। यहाँ भुक्तानी पाएका छैन, मूल्यवृद्धि भएको छैन, म्याद थप भएको छैनन्, कोरी ठेक्काहरू थुप्रो छ, त्यो कोरी ठेक्का कसैले जिम्मा लिँदैनन्। म्याद थप्यो थप्यो म्याद यसै गरी म्याद थप लाग्यो लाग्यो लाग्यो, अन्तिम तपाईँको चाहिँ फाउन चाहिँ त म्याद थप्छ, 2 महिनापछि काम हुँदैन, फेरि त्यो जस्तोको त्यस्तै उही के अरे तपाईँ जिरोमै पुग्छ जहिले पनि। भनेपछि यो देश कसरी अगाडि बढ्छ? अब कसरी अगाडि बढ्छ? अनि तपाईँको चाहिँ देशको विकास गर्ने, तपाईँ समृद्धि बनाउने, अनि तपाईँको नेपाली जनताको चाहिँ के अरे आर्थिक उन्नति पुऱ्याउने भन्छन् होइन।
अब त्यता आज ठिकै हजुरले भनेको कुरा त ठिकै छ कि, तर त्यतापट्टिको विषय होइन, विषयमा जाउँ न।
एकछिन मैले खालि होइन, त्यस कारणले मेरो भनाइ के हो भनेदेखि समस्या निर्माण व्यवसायको छन्, त्यसलाई समाधान कसरी गर्ने, उहाँहरूको पनि समस्या होला, सरकारी सब्सिडी दिने, बिजुलीको सब्सिडी दिनुपर्ने, के के दिनुपर्ने, त्यो गरेर तपाईँको एउटा चाहिँ मिट पाइनु पुग्नु पऱ्यो भन्ने मेरो सुझाव। अर्को कुरो के छ, यहाँ मैले आज यो के अरे पहिलो सिमेन्ट उत्पादनको बजार मूल्यको सम्बन्धमा भयो, दोस्रो विविध छ। यहाँ विविधमा मैले के कुरा सभापतिज्यू भने तपाईँ लेखा समितिको सभापति हुनुहुन्छ, यहाँ मान्यज्यूहरू सबै हुनुहुन्छ। अहिले 15 वर्षदेखिको तपाईँ 15 वर्षदेखिको बेरुज निकालेको छ महालेखाले, जबकि अरू अर्थकोले अडिट गर्छ, अर्थ मन्त्रालयले अन्तर्गत अडिट गर्छ, फुल अडिट गर्छ, तर अन्तिममा आएर तपाईँको 15 वर्षदेखि 15-20 वर्षदेखि अहिले आएर तपाईँको चाहिँ बेरुज चाहिँ महालेखाले बेरुज निकाल्छ। त्यो कसले जिम्मा लिने? जबकि कानुनमा नियममा 4 वर्षभन्दा तपाईँको चाहिँ त्यो निकाल्नै पाइँदैन। 4 वर्ष के गर्यो त महालेखाले, के गर्यो अर्थ मन्त्रालयले, के गर्यो? अहिले त्यो पनि एउटा दुःख दिइरहेको छ सबैतिर
ठिक छ, बेरोजूको विषयमा तपाईँहरूसँग बेग्लै छलफल गरौँला।
होइन।
त्यो एजेन्डा ठिक होइन, तपाईँले मौका परेकोले राख्नुभयो।
मैले के कुरा किन राखेँ भने यहाँ तपाईँले पछि बोलाउनुहुन्छ भनेर कुरा होइन।
ठिक छ, तपाईँहरूसँग नि बेरोजूको विषयमा छलफल गर्नुपर्ने रहेछ, तपाईँले तपाईँहरू छ।
त्यसैले मैले यो कुरा आज किन पठाएको भनेदेखि यहाँ चाहिँ तपाईँको आज यो कुरा मैले कटाउनु पर्ने पनि जरुरी छ।
ठिक छ,
सबैले त्यो बेरुजको दुःख भयो। अनि बिल बन्यो, बेरुज खोजेको आऊ भन्छ, भुक्तानी पाइँदैन।
हुन्छ हुन्छ, धन्यवाद हजुर।
मन्त्रालयमा यो विषयमा छलफल भएको छ। अघि उहाँले भनेको कुरा जायज हो। हामी व्यवसायीहरू चाहिँ यहाँ मन्त्रालयमा धाउने कि व्यवसाय गरेर बस्ने भन्ने उहाँको कुरा केही हदसम्म जायज पनि छ। छलफल भएको छ, प्रयत्न भएको छ। तर यसमा चाहिँ अघि उठेकै विषयहरू हुन्। हामीले उहाँहरूलाई के भन्यौँ भने अब म चाहिँ उपभोक्ता संरक्षण ऐन 2075 सञ्चालन गर्ने विभागको महानिर्देशक हो। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 21 ले के भन्छ भने कुनै पनि वस्तुको मूल्य निर्धारण गर्ने अधिकार उत्पादकलाई छ र उत्पादकले परेको कच्चा पदार्थ, प्रशासनिक खर्च, राज्यलाई तिर्नुपर्ने राजस्व, अन्य खर्चहरू र थोरै मुनाफा राखेर उसले मूल्य निर्धारण गर्नुपर्छ भन्ने विषय चाहिँ उपभोक्ता संरक्षण ऐनको पाटोमा छ। त्यस आधारमा हामीले उहाँहरूलाई तपाईँहरूको मूल्य के कारणले भयो, यसको प्राइस जस्टिफिकेसन गरिदिनुहोस् भनेर हामीले भन्यौँ र उहाँले 7 दिन पछाडि हामीलाई प्राइस जस्टिफिकेसनको पाटो उहाँले पठाउनु भयो। उहाँले पठाउनु भएको प्राइस जस्टिफिकेसनमा उहाँले जे कुरा अघि भन्नुभयो त्यही कुरा चाहिँ म दोहोऱ्याउँदिनँ यसमा। उहाँले भनेकै लोड सेडिङका विषयहरू, कच्चा पदार्थको मूल्य बढेका विषयहरू, ढुवानीको लागत ज्यादा बढेका विषयहरू लगायतका विषयहरू उहाँले उठाउनु भएको छ यसमा गर्दाखेरि चाहिँ। त्यसपछि अब हामीलाई चाहिँ के छ भने यो उद्योगलाई नै गएर कारबाही गर्ने भन्ने पाटो चाहिँ उपयुक्त छ जस्तो मलाई लाग्दैन, किनभने त्यो आधारमा गएर हामीले गएर कुरा गर्दाखेरि चाहिँ उहाँहरूले पनि मूल्य निर्धारण गर्ने, प्राइस जस्टिफिकेसन गर्ने विषय हो। त्यस कारणले उहाँले त्यो कुरा अगाडि बढाउनु भएको छ। अब त्यसपछि पटक पटक मन्त्रालयमा भएका छलफलहरूमा चाहिँ उहाँहरूले अस्तिको दिन मात्रै पनि हामी चाहिँ छलफलमा बस्यौँ, नेपाल सिमेन्ट उत्पादक सङ्घ र निर्माण क्षेत्रमा क्रियाशील भएका विभिन्न व्यवसायी प्रतिनिधिहरूसँग हामी छलफल गऱ्यौँ माघ 6 गते। त्यो छलफल गर्दाखेरि उहाँहरूको बिचमा एक खालको आन्तरिक सहमति भएको पनि छ है। निर्माण व्यवसायी सङ्घसँग जोडिएका विभिन्न प्रतिनिधिहरूसँग र सिमेन्ट उत्पादक सङ्घका बिचमा उहाँहरूको बिचमा एक खालको आन्तरिक सहमति भएको छ। हामी अब सिमेन्टको मूल्य चाहिँ निर्माण व्यवसायले रिजनेबल प्राइसमा दिन्छौँ, त्यसपछि गएर चाहिँ त्यो आधारमा हामी जान्छौँ भन्ने खालको माइनोरिटी उहाँहरूले गर्नुभएको छ र त्यस पछाडि चाहिँ हामीले त्यसलाई चाहिँ हेऱ्यौँ। तर पनि एउटा कुरा चाहिँ हामीले के गरेका छौँ भने नियमित ढङ्गले यसको अनुगमन गर्ने, आज कति मात्रामा प्राइस हजुरहरूलाई एउटा यो हामीले वाणिज्य विभागले यो मूल्यको चाहिँ योभन्दा अगाडि पुस 24 गतेसम्मको एउटा चाहिँ सूची हजुरलाई उपलब्ध नै गराएका छौँ। कति मात्रामा अहिले बजारमा सिमेन्ट उपलब्ध रहेको छ भन्ने कुरा चाहिँ सिमेन्ट उत्पादकले ल्याएको र बजारको मूल्यको आधारमा हामीले यसलाई चाहिँ अगाडि बढाएका पनि हौँ। त्यसैले यो मूल्यलाई नियमित ढङ्गले खबरदारी गर्ने, खोजी गर्ने, पोहोरको र अहिलेको बजारको मूल्यलाई चाहिँ कम्पेरिजन गर्ने यो पाटो हामीले गरिरहेका छौँ र दुइटै पक्षहरूको बिचमा अब चाहिँ समझदारी गराउने, सहमति गराउने पक्षमा हामी गएका छौँ। माननीय मन्त्रीज्यूको निर्देशन बमोजिम, श्रीमान सचिवज्यूको निर्देशन बमोजिम हामीले यो काम गरेका पनि छौँ र यो नियमित ढङ्गले यो अझै पनि सञ्चालित छ। यसमा सिमेन्ट उत्पादक सङ्घले चाहिँ के हामीलाई एउटा कुरा चाहिँ के भनिरहनु भएको छ भने तपाईँहरूको कम्तीमा एउटा उद्योगमा तपाईँहरूको प्रतिनिधि पठाइदिनु पर्यो। हाम्रो लोड सेडिङ यति मात्रामा छ भने हामीले चार्ट बनाएर राखेका छौँ, यो लोड सेडिङ कति मात्रामा छ भन्ने कुरा चाहिँ हेरिदिनका लागि अनुगमन गर्ने एउटा प्रतिनिधि पठाइदिनु पर्यो, मेरो फ्याक्ट्रीमा हेरिदिनु पर्यो भन्ने उहाँहरूको माग छ। त्यो चाहिँ हामीले गर्न सकेका छैनौँ अहिलेसम्म, होइन। अब त्यो 24 घन्टा खटाइदिनुपर्छ, 3 सिफ्ट खटाइदिनुपर्छ हामीले खटाउँदा, त्यो हामीलाई अहिले सम्भव देखिएको छैन र गरेका छैनौँ। तर बजारको मूल्यको विषयमा चाहिँ हामीले नियमित ढङ्गले निगरानी गरिरहेको अवस्था छ। मैले यति कुरा भने। नमस्कार। यो सम्झौता
आन्तरिक सम्झौता भन्नुभएको।
म यो सम्झौता पढेर सुनाउँछु। सहमतिका बुँदाहरूमा सिमेन्ट उत्पादकहरूले बजार माग बमोजिम सिमेन्ट उत्पादन गरी अभाव हुन नदिने तथा माग अनुसार आपूर्ति गराउने तथा हालको सिमेन्ट बिक्री मूल्यमा सहमति अनुसार मूल्य घटाउने निर्णय भयो। निर्माण व्यवसायीहरूले सिमेन्ट सम्बन्धी विरोधका कार्यक्रम स्थगन गर्ने सहमति भयो। माग तथा आपूर्ति र बजारको मूल्यका सम्बन्धमा अनुगमन गर्न संयुक्त अनुगमन समिति निर्माण गर्ने र सो समितिले आवश्यकता अनुसार नियमित बैठक गरी देखा परेका समस्याहरू आवश्यक समझदारी गरी समाधान गर्ने सहमति भयो। उक्त सहमति कार्यान्वयन गर्न निम्न अनुसारको 7 सदस्यीय अनुगमन समिति गठन गरियो भन्दा श्री रघुनन्दन मारू अध्यक्ष सिमेन्ट उत्पादक सङ्घ, श्री ध्रुव थापा सिमेन्ट उत्पादक सङ्घ, डाक्टर तारा पोखरेल सिमेन्ट उत्पादक सङ्घ, श्री रमेश शर्मा पूर्व अध्यक्ष तथा सल्लाहकार नेपाल निर्माण व्यवसायी महासङ्घ, रामजी पन्त मुकेश उपाध्यक्ष नेपाल निर्माण व्यवसायी महासङ्घ, बलिभद्र राणा अध्यक्ष नेपाल निर्माण उद्योग परिषद, श्री हुमनाथ कोइराला अध्यक्ष लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घ गरेर यो सहमतिको बुँदा यसमा भएको छ। र यसमा नेपाल सिमेन्ट उत्पादक सङ्घ र निर्माण क्षेत्रमा क्रियाशील निर्माण व्यवसायी सङ्घ सङ्गठन बीच भएको सम्झौतामा चाहिँ यो थोरै म पढेर सुनाउँछु यसको भूमिका। आज मिति 2081 माघ 6 गते आइतबारका दिन नेपाल सिमेन्ट उत्पादक सङ्घ र नेपाल निर्माण व्यवसायी महासङ्घ, नेपाल निर्माण उद्योग परिषद, लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घ, नेपाल राष्ट्रिय निर्माण व्यवसायी सङ्गठन, राष्ट्रिय प्रजातान्त्रिक व्यवसायी सङ्गठनका बीचमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा निम्न अनुसार भएको उपस्थितिमा भएको सौहार्दपूर्ण छलफलबाट देहाय बमोजिम सहमति भयो भनेर उहाँले सहमति गर्नुभएको छ र यो सहमतिको दस्तावेज पनि उहाँले तयार गर्नुभएको छ। यसमा मन्त्रालयमा चाहिँ माननीय मन्त्रीज्यूले सहजीकरण गरिदिनु भएको, तपाईँहरू चाहिँ आपसमा चाहिँ निर्माणको वातावरण बनाउँ, निर्माणसँग जोडिएका जति पनि अहिले आन्दोलनका कार्यक्रमहरू सञ्चालन गर्ने भन्नुभएको छ, यो आन्दोलनका कार्यक्रमहरू स्थगित गरौँ र निर्माणको वातावरण देशमा बन्नुपर्छ र निर्माणको लागत पनि घट्नुपर्छ भन्ने कुरा उहाँको थिममा आधारित भएर यो सहमति भएको छ। हजुर, यो लागू अब माघ 6 गते त भएको हो, यो आज माघ 9 गते भयो, लागू नभएको अवस्था त अब।